तपाईँलाई औषधि दिनुहुन्थ्यो मैले, तर त्यस्तो ठ्याक्कै दिन मिल्ने औषधि छैन। हजुरलाई केही पनि नभएको हुनाले मैले केही पनि दिइनँ है औषधि। फेरि औषधि ल्याएर आएको छु मैले, नल्याएर आएको होइन, सबै छ औषधि मसँग। र सबै औषधि यहाँ मसँग छ। मैले रगत ड्र गर्नुको लागि चाहिँ यो सिरिन्ज ल्याएर आएको छु 5 ml को होइन। यदि उहाँको स्वास्थ्य अवस्था केही गम्भीर छ या टाइफाइड भएको हो भने पनि म रगत जाँच गरेर भेडल टेस्ट गरेर पनि उहाँको औषधि गर्थेँ होला, तर नर्मल छ अवस्था। त्यसले गर्दा ठ्याक्कै हजुरलाई केही नभएको हुनाले, ग्यास्ट्रिक पनि छैन भन्नु हजुरले होइन, त्यसले गर्दा मैले केही पनि दिइनँ। अब त्यस्तो केही गाह्रो साह्रो पऱ्यो भने पनि तपाईँलाई म चाहिँ उपचार गर्नुको लागि तयार छु आजबाट। खाना पाकिरहेछ, खाना पनि अब भात पनि कस्तो गिलो गिलो भएको छ होइन, कसरी पाकोस् त, ब्यालेन्सै मिलाएको छैन।
केही मिलिहाल्छ,
दाउराहरू बाल्दाखेरि धुवाँ बढी आउँछ, सडकको बास छ, सडकमै भएर खाना पकाउनुहुन्छ, न घर छ न कसैको भर छ, न बस्नको लागि घर छ, न लगाउने लुगा छ, यस्तो अवस्थाको हुनुहुन्छ हजुर।
अप्ठ्यारो हुन्छ अब।
खाना पनि भात पनि कस्तो गिलो गिलो भयो है, भातै राम्रोसँग पाकेन, गिलो गिलो भयो, पाक्छ है।
अब यसो पाक्छ अब।
ल, सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार कर्णाली चिसापानी, नेपालको सबैभन्दा लामो कर्णाली नदीको तिरैतिर। चिसापानी बजारबाट पितमारीसम्म पिच रोड, त्यसपछि कच्ची बाटो अनि सयौं जङ्घार, साँघुरो मोटर बाटो तर निकै अप्ठ्यारो। हामी करिब 2 घन्टापछि आइपुग्यौँ कचाली गाउँ। सुन्दर, निकै मनमोहक, हेरिरहँ लाग्ने गगनचुम्बी पहाड अनि प्राकृतिक छटा। सडकको पेटीमै खाना पकाउँदै गरेकी दुर्गा साईलाई देख्यौँ। दुर्गा साईको स्वास्थ्य जाँच गर्यौँ। एकछिन दुर्गासँग बात मार्यौँ। दुर्गा साईको कोही पनि रहेनछ। सडकमै खाना पकाएर खाने, सडकमै बस्ने, सडकमै सुत्ने कठै बरा दुर्गाको यो दर्दनाक अवस्था। श्रीमानले आफूमाथि सौता हालेपछि 2 छोरा र 1 छोरीकी आमा दुर्गा साई मानसिक रोगी छिन्। कहिले के बोल्छिन् पत्तै हुँदैन।
नमस्ते नमस्ते।
नमस्ते। अहिले भन्नुभयो उहाँले चाहिँ। कति वर्षको हुनुभयो अहिले?
मेरो उति 42 सालमा जन्मेको।
ए, 42 सालमा हुनेपछि अहिले तपाईँ 36 वर्षको हुनुभयो।
अस्ति पानी आएको त्यहाँनिर
पानी आएपछि सबै त्यो बिग्रियो, चुलो पनि बिग्रियो। कोमल मन तर बेसहारा, असहाय, दुखी र पीडित छिन् दुर्गा साई। घना जंगलको बाटो छेउमा ठुलो ढुङ्गा मुनि दुर्गाले खाना पकाएर खान थालेको 8 महिना बितिसक्यो। कोही छैन दुर्गाको, केही छैन दुर्गासँग। बाँकी भिडियोबाट जस्ताको त्यस्तै। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ कैलाली जिल्लाको कचाली गाउँबाट अलिकति माथि एउटा सडक पेटीमा, सडक पेटीमै बस्ने, सडक पेटीमै खाना पकाएर खाने 32 वर्षीय दुर्गा साईको यो ठाउँसम्म आएका छौँ। दर्दनाक अवस्था छ, पीडा व्यथा आर्तनादमा रुमलिएकी सडक पेटीमा सानो चुलो बनाएर त्यो चुलोमा चाहिँ भात पकाएर जीविकोपार्जन गर्ने दुर्गा साईसँग हामी एकैछिनमा कुराकानी गर्नेछौँ। भिडियो मन पर्यो भने बढीभन्दा बढी सेयर गर्नुहोला र आजसम्म पनि आहा नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सँगै रहेको बेल आइकन थिच्नुभयो भने आहा नेपाल टिभीबाट आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसनहरूले सजिलै पाउनुहुनेछ। हामी क्यामेराको फ्रेममा देखाउन सक्छौँ यतिखेर दुर्गा साई, जो सडक पेटीमा खाना पकाउँछिन्, खान्छिन् र सडक पेटीमै आफ्नो दिनचर्या बिताउँछिन्। खाना पकाउनको लागि दुर्गा साई एउटा भाँडो समातेर चाहिँ पानी लिनको लागि आफ्नो गन्तव्यतर्फ जाँदै हुनुहुन्छ। तपाईँले हातमा राख्नु पर्यो नि सेनिटाइजर, कोरोनाको कभर छ।
भाइरस
ल हात मिच्नुहोस्, त्यो होइन, हात मिच्नुहोस्, यस्तो गर्नुहोस्। यो सेनिटाइजर हो, यसले ब्याक्टेरिया, भाइरस, प्यारासाइट सबै किल गर्छ।
के के औषधि हुन्छ त्यसको नि?
सुरुमा तपाईँको ज्वरो नाप्छौँ हामी, तपाईँलाई ज्वरो छ कि छैन होइन। यसलाई काखी मुनि च्याप्नुहोस्, काखी मुनि च्याप्नुहोस्, यसरी काखी मुनि च्याप्ने,
कसरी यो हाल्नु, यो अगाडि यो हाल्नुपर्छ। यसमा ऊ देखिने रहेछ नि तापक्रम, बाहिरबाट हुनु भित्रबाट।
तापक्रम देखिन्छ, शरीरको तापक्रम। भयो, च्याप्नु भयो।
अँ अँ
तपाईँको रगत निकाल्नु पर्ने अवस्था आयो भने पनि म रगत झिक्छु, आज ब्लड ड्र गर्छु है। अब सुरुमा तपाईँको चाहिँ अक्सिमिटर हो यो, यसले रगतमा अक्सिजनको लेभल मेजर गर्छ। दुर्गा साईको रगतमा ओटुको सेचुरेसन हामी मेजर गर्दैछौँ।
ए म्याम, हजुर उ गर्नु लाग्नु छ। यिनीहरू रगत सर के के गर्दा
एकदम स्वस्थ तपाईँ, 99% O2 छ, 83 पल्स रेट छ।
त्यो रगत ब्लड ब्लड सर खै कसो मलाई त थाहा हुन्न डाक्टर।
तपाईँलाई कोरोना छैन, तपाईँको रगतमा अक्सिजनको लेभल 99 छ।
यिनीहरू सब थाहा।
ठिक छ है, ठिक छ। अब यस पछाडि प्रेसर, बायाँ हात दिनुहोस् त।
यसलाई आजकल यस्तो यस्तो वाला आएको छ, यसले पनि खुन चेक गर्छ नि त हजुरले।
तपाईँलाई सबै थाहा छ है।
यहाँनिर गर्छन् कि यहाँनिर गरे पनि हुन्छ। यता यस्तो यता माथिको हातमा नस यहाँनिर पनि गर्छन् त डाक्टर पढे लेखेको मान्छेले गर्छन् कि हाम्रो
यस्तो हात राख्नुहोस्, नहल्लाइदिनुहोस् एकचोटि है,
चेकअप धेरै उ गरेपछि हुन्छ, तन्किन्छ कतिमा।
नहल्लाउनुहोस्, नहल्लाउनुहोस्,
मलाई यस्तो गर्नुपर्छ, यस्तो
नहल्लाउनुहोस् एकैचोटि।
कुन कमी छ अरे डाक्टरले भनेको।
ल ल ल ल एकछिन नहल्लाउ, त्यो जिन्नुहोस्, झिक्नुहोस् त।
उहाँ पनि डाक्टर नै हो होइन? त्यस्तो गरेन, च्यापिनै जस्तो
टाइम भइसक्यो होला 2 मिनट।
ए छोरामा
तपाईँको टेम्परेचर पनि एकदम नर्मल छ है, छैन खासै ज्वरो पनि आएको छैन। नहल्लाइदिनु न यो।
यसलाई ग्यास्ट्रिक हो कि जुकाको? यो ग्यास्ट्रिकको पनि हुन्छ,
सबै कोरोनाको।
कोरोनाको हो त्यो सबै।
यस्तो सेतोमा हुन्छ ग्यास्ट्रिकको नि दाइ, यस्तो यतैमा हुन्छ क्या।
ग्यास्ट्रिकको चाहिँ यहाँ छ। हजुरको प्रेसर चाहिँ नर्मल छ, यो धेरै हाई पनि होइन। 133/98 रहेको छ, 133 सिस्टोलिक, 98 डायस्टोलिक। अलिकति हाई छ है, धेरै हाई त होइन यो। खाना खानुभएको छ हजुरले? खाना खानुभयो?
हिजो बेलुका खाएको, अहिले बनाउन लाग्छु अहिले।
अब हजुरलाई ठ्याक्कै दिन खाने औषधि अब त्यस्तो केही भएको भए दिन्थेँ मैले। ग्यास्ट्रिक छ हजुरलाई?
नाइ खान्न
ग्यास्ट्रिक छ?
एक दिन उसको खाएको थिएँ।
ग्यास्ट्रिक छैन हजुरलाई होइन? पेट पोल्ने समस्या, वाको लाग्ने, डकार आउने,
धनुष टङ्कारको खाएको थिएँ एक दिन, डाक्टरले दिएको थिए।
धनुष टङ्कार,
एकचोटि सरकारबाट बाँड्न आएको थिएँ, यहाँको एकजना सुनाएको थिएँ,
टिटानसको कुरा गर्नुभयो होला हजुरले। धनुष टङ्कार,
दिएको थियो त सरकारबाट, यहाँ गाउँभरिको खै के को दिएको थियो, यहाँ के पो भन्ला थिए।
धनुष टङ्कार त्यसरी हुँदैन नि त। अहिले चाहिँ स्वास्थ्य अवस्था हजुरको नर्मल छ। सडकमै सुत्नुहुन्छ, सडकमै खाना बनाउनुहुन्छ, सडकमै हिँड्नुहुन्छ, सडकमै बस्नुहुन्छ, सडकमै रात बिताउनुहुन्छ। हजुर कोही पनि छैन
केही दिन दाइ छ नि त त्यहाँनिर तिनीहरूको ऊ भएछ कि अप्ठ्यारो हुन्छ, जारी लगाउनु आफ्नो घरमा बुहारी हुन्।
होइन? तपाईँ चाहिँ सडकमै किन यसरी बस्नु भएको छ? सडकमै खाना पकाएर खानुहुन्छ, सडकमै सुत्नुहुन्छ, सडकमै आफ्नो जिन्दगी बिताउनुहुन्छ। कति वर्ष भयो यसरी बसेको सडकमै?
म एक्लै जापानी हो।
कति दिन भयो, कति महिना, कति वर्ष भयो?
8 वर्ष विवाह गरेको भयो, त्यसले 8 वर्ष एक्लै बसेछु, त्यसले 1 रुपियाँ दिनु
श्रीमानले चाहिँ न पैसा पठाउँछ, न तपाईँलाई फोन गर्छ, न भेट्न आउँछ।
माइत भन्छ नि पठाउनु
माइती पक्षबाट पनि कोही आउनुहुन्न?
हेर्दैन,
कोही हेर्दैन, कसैले हेर्दैन,
तिनीहरू कहाँ हेर्छन्, हेर्ने भए ऊ हुन्थ्यो।
न माइतीले हेर्छ न पहिलेले हेर्छ। तपाईँको सन्तान कतिवटा?
त्यसको बाउको उति भाइ छ
तपाईँको सन्तान कतिवटा भने मैले?
एउटा मात्र छोरो, एउटा छोरा छ, दुईवटा छोरी।
एउटा छोरो, दुईवटा छोरी। अनि यसरी सडकमा बस्दाखेरि हजुरलाई डर लाग्दैन?
यहाँ कहाँ सुत्छु, सुत्दैन।
सुत्नु चाहिँ हुन्न यहाँ, खाना चाहिँ यतै पकाउनुहुन्छ। साँझ पख कहाँ जानुहुन्छ त?
त्यहाँ पर दाइको र
दाइ भन्नाले गाउँले दाइ,
यहाँनिरको गाउँको
गाउँको दाइ कि कस्तो दाइ? दुर्गाजीलाई यो दुःखमा
गाउँको मान्छे यस्तो हो के, मेरो त्यो वीरेन्द्र साईको कालीकोट घर छ, त्यसको ठाउँको ऊ केटी तिनको बुहारी हुन् के, त्यसको दिदीबहिनी।
तपाईँको श्रीमानको दिदीबहिनी हुन् यताका बस्ने बहिनीहरू, के अरे छिमेकीहरू।
तिन त्यसको पहाडको त्यसको दिदीबहिनी, यिन दाइको ऊ त्यो त्यहाँनिर दोकान छ नि साउजी, तिनको बुहारी भयो, तिनको छोराको। तिन बिष्ट जातको छोरी, तिन पनि बिष्ट हुन्, बिष्टको आइन्की आएपछि अनि त्यो नाता गर्दो म तिनलाई, त्यसले दाइ भन्छ क्या, म दाइ भन्छु।
यसरी तपाईँले चाहिँ जस गाउँले नाता जोड्नु भएको भनौँ न उसरी होइन, गाउँले नाता जोड्नु भएको अनि यता बस्नुहुन्छ। साँझ पख चाहिँ अरू घरमा बस्नुहुन्छ, खाना पकाउने दिनचर्या आफ्नो दिन दैनिक काम गर्ने चाहिँ सडकको पेटीमा। एउटा थाल छ, एउटा सानो के भन्छ कचौरा छ, अनि खाना पकाउने सानो भाँडो छ। त्योभन्दा त्यो सिवाय अरू केही पनि छैन हजुरसँग। 8 वर्ष यसरी सडकमा बिताउनु भयो। यो बाटो आउने कतिजना छन् नि त, कतिजना धनी वर्गका कोही गण्य मान्ने, अझ भन्ने हो भने जनप्रतिनिधि हिँड्ने बाटो पनि यही हो। तपाईँलाई चाहिँ उनीहरूले केही भनेनन् कि देखेनन् कि? न श्रीमान फोन गर्छन्, सन्तानको खोज खबर, सन्तान के कस्तो अवस्थामा छ भन्ने तपाईँलाई न जानकारी छ, न माइतीले हेर्छन् न पहिले हेर्छन्। हजुरलाई त्यस्तो पहिला के भएको थियो त्यो बेलामा चाहिँ?
श्रीमानले के कारणले छोडेको हो?
पहिला पहिला थिएन के यहाँ
श्रीमानले के किन छोडेको खासमा चाहिँ तपाईँलाई?
केही नै, केटी खै के अर्का कुरा गर्नु पनि पाएन। त्यो
होइन, भन्न खोजेको कुरा तपाईँको स्वास्थ्य जाँच त मैले गरेँ, नर्मल छ, फिभर छैन, प्रेसर पनि हल्का थोरै बढेको हो।
केटी हालेछ कि अर्को केटी, त्यो केटी पनि कति लग्यो होला, एउटा केटी लगेछ क्या अरे, लगेपछि कहाँ नेपालमा लग्यो भन्ला थिएँ, खै के पो सफा गर्नु कि के पो जोगाइ
अनाजहरू छैन हजुरसँग खानको लागि? कहाँ कसरी जोड्नुहुन्थ्यो अनाज?
छ।
के खानुहुन्थ्यो खासमा? के पकाउनुहुन्थ्यो खासमा चाहिँ?
रोटी पनि पकाउँछु। आज पिठो लिन गएको त्यहाँ सिधै
भोकोकै पनि कति दिन बस्नुभयो होला त्यो बेला?
पिठो लिन गएको थिएन कि त्यहाँ,
गाउँलेहरूले सहयोग गर्नुहुन्न? कसैले सहयोग गर्दैन हजुरलाई?
गर्दैनन् कि
कसैले गर्दैन?
सुत्न त दिन्न नि त।
तपाईँको काठमाडौँ लगेर चाहिँ उपचार गर्ने कुरामा चाहिँ तपाईँ के खुसी हुनुहुन्छ या तपाईँ जान चाहनुहुन्छ या जान चाहनुहुन्न?
मेरो त्यो मान्छे ठाउँ लगेपछि
तपाईँको उपचार गर्न खोजियो भने
धेरै जस्तो ऊ हुने हो के,
के हुने हो?
त्यसलाई बोलाएपछि सन्चो नै, त्यसले के के गर्ने थाहा छैन।
तपाईँलाई सन्चो नभएको जस्तो गर्नुभयो हजुरले, तर शरीरको तापक्रम, शरीरको सबै अवस्था एकदम ठिक छ होइन?
अनि दाँत पनि उ भएछ।
तपाईँलाई अलिकति मानसिक तनाव छ मेरो बुझाइमा चाहिँ, मैले जानेको कुरा। के चाहिन्छ हजुरलाई?
सामानहरू हजुरले दिएको प्रयोग गर्नु जान्नुपर्छ।
तपाईँलाई औषधि दिनुहुन्थ्यो मैले, तर त्यस्तो ठ्याक्कै दिन मिल्ने औषधि छैन। हजुरलाई केही पनि नभएको हुनाले मैले केही पनि दिइनँ है औषधि। फेरि औषधि लिएर आएको छु मैले, नलिएर आएको होइन, सबै छ औषधि मसँग र सबै औषधि यहाँ मसँग छ। मैले रगत ड्र गर्नुको लागि चाहिँ यो सिरिन्ज लिएर आएको छु 5 ml को होइन। यदि उहाँको स्वास्थ्य अवस्था केही गम्भीर छ या टाइफाइड भएको हो भने पनि म रगत जाँच गरेर भेडल टेस्ट गरेर पनि उहाँको औषधि गर्थेँ होला, तर नर्मल छ अवस्था। त्यसले गर्दा ठ्याक्कै हजुरलाई केही नभएको हुनाले, ग्यास्ट्रिक पनि छैन भन्नु हजुरले होइन, त्यसले गर्दा मैले केही पनि दिइनँ। अब त्यस्तो केही गाह्रो साह्रो पऱ्यो भने पनि तपाईँलाई म चाहिँ उपचार गर्नुको लागि तयार छु आजबाट। म यस्तै तपाईँ जस्तै धेरैको मैले आफैले पनि उपचार गरेको छु, घरमै गएर सलाइन चढाउनु पऱ्यो भने पनि म आफै गएर चढाएको छु, औषधि गरेको छु।
मैले त्यसलाई खोज्ने भनेको कि आफ्नो बुढालाई खोजेपछि यहाँ अलि त्यसले चेक वीरेन्द्र साई
कसलाई खोज्नु पऱ्यो? आफ्नो बुढालाई खोज्नको लागि। तपाईँको बुढाको नाम के हो भनिदिनु त ल अब। वीरेन्द्र साई। कहाँ बस्नुहुन्छ यहाँ?
अनि चमौलीमा देहरादुन।
देहरादुन, इन्डियाको देहरादुनमा उहाँ बस्नुहुन्छ। तपाईँहरूको चाहिँ सम्पर्क नभएको धेरै भइसक्यो, कति भयो ठ्याक्कै अहिले?
सम्पर्क यौन सम्पर्क खास त सम्पर्क कुराबाट होइन कि मलाई त्यसले त्यहाँ कहीँ लग्ने थियो कि त्यहाँ लगेपछि अलिक सन्चो हुन्थ्यो भनेको
तपाईँको लागि त म आएँ, हामी सबै आयौँ त आज उपचारको लागि नै आएको हामी यहाँनिर।
अरू ठाउँ।
सञ्चारकर्मीको टिममा चाहिँ कृष्ण थापा हुनुहुन्छ, हाम्रो भीम मगरजी हुनुहुन्छ, अन the स्पटका दीपक रावल हुनुहुन्छ, बेटी हाम्रो मदनजी हुनुहुन्छ, खगेन्द्र थापा मगर हुनुहुन्छ, 8-10 जना पत्रकार साथीहरू हामीसँगै हुनुहुन्छ अहिले। कृष्ण थापा, भीम मगर, दीपक रावल, चिन्नुभएको छ हजुरले होइन?
मेरो एकदम ऊ भएको छ, दाँत पनि यस्तो, दाँत यस्तो हुन लाग्छ।
चिन्नु भएको छ नि? सबै चिन्नुहुन्छ हजुरले? तपाईँको लागि नै आएको हामी सबैजना आज, तपाईँको उद्धारका लागि आएको, तपाईँको उपचारका लागि आएको हामीहरू। घर बनाइदिउँ, उपचार गरिदिउँ भनेर आएको नि त।
आउनु होला। यो त यो ऊ भएको छ, हात दुखेर।
तपाईँलाई के गर्न मन लाग्छ होला भनिदिनुहोस्। अब कुराकानी त हामी गरि नै रहेका छौँ होइन?
मलाई केही लाग्दैन, भोक लाग्छ धेरै जस्तो।
भोक लाग्छ?
आज आँटा ल्याउने भने यहाँ दोकान छैन के, त्यहाँ शङ्कर के सबै दोकानमा सोधेको छैन भने सिधै।
पसल बन्द छ, लकडाउनले गर्दा पसल पनि बन्द भएको छ नि त।
अब यिनीहरूले खै कहाँबाट उसको आँटा ल्याउँछन्, शक्तिको आँटा ल्याउँछन्, शक्तिको लम्की शक्तिको आँटा।
शक्तिबाट आटो सकेको छ हजुरको।
मैले जो पाएँ त्यो दोकानमा कहाँ ल्याउने भएँ? मैले त उता घर छ र उता घरमा बस्नुलाई उताबाट ल्याउने भएँ।
तपाईँको कुरा मलाई यति मात्र भन्नुहोस्, फाइनल्ली तपाईँको श्रीमान हामीले खोजिदिउँ कि तपाईँको उपचार गरिदिउँ कि के गरिदिउँ त ल भन्नु?
कहाँ कहाँ नाइ रहन्दिनु भइहाल्यो, म आफै खोज्छु आफ्नो सिटमा।
आफै आफ्नो लागि आफै गर्छु भन्नुभयो, गर्ने अवस्था छैन हजुरको, शारीरिक अवस्था एकदम कमजोर छ। हजुरलाई मैले या हामीले चाहिँ के गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
नाइ
मनदेखि भन्नुहोस् है, मनदेखि भन्नुहोस्। सधैँ हामी यहाँ आउन पाउँदैनौँ, अब हामीले धेरै ठाउँ जानुपर्ने हुन्छ। आज टाढाबाट आएछौँ हामी।
त्यो त म थाहा पाउन। अब धेरै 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 डाक्टरले पनि यस्तो भनेको थियो, एक दिन यति यति क्याप्सुल दिनु लागेको थियो, त्यो डाक्टरले दिनु लागेको थियो र खाना तरिकासँग खानुपर्छ लिमिटले। पहिला तिम्रो बुढा थियो र तिमी आरामसँग, ऊ तिम्रो दिमाग सही थियो, आरामको थियो, आजकल तिम्रो बुढा तिमीलाई छोरीबाट तिमी एकदम कमजोर देखिन्छौ भन्ला थियो डाक्टरले।
तपाईँ कमजोर त हुनुहुन्छ, मैले भनिसकेँ। तपाईँलाई चाहिने भनेको भिटामिन हो होइन, भिटामिन चाहियो।
खाना पनि अब जहाँ पायो त्यहीँ खान्छौ,
अर्को कुरा तपाईँलाई चाहिने भनेको अब च्यवनप्रास, डाबर च्यवनप्रास पनि दिनुपर्ने हो।
जहाँ पायो त्यहीँ खान्छौ खाना। अनि आफूले बनाएर खान्थ्यौ के अरे पहिला, आफै आफै खानुपर्छ, आफै बनाएर खानुपर्छ। अब घरमा पनि यहाँ नेपालमा भए पनि अब आफै बनाएर खान्थ्यो,
तपाईँसँग अहिले के के कुरा उपलब्ध छ दुर्गाजी?
अब घरबार भयो त राम्रो हुन्थ्यो भन्न खोजेँ।
तपाईँसँग के के कुरा छ अहिले? त्यो कुरा त छँदैछ क्यारे। तपाईँ चामल छ, कपडाहरू छ,
चामल अस्ति दिएको छ क्या अरे, तिमी दाइले राखेन कपडा र छ।
सबै छ? त्यसै ढाँट्नुभयो हजुरले, ढाँट्नुभयो तपाईँले।
मैले आज कपडा धोएर सुकाएको छु, यो अहिले कति रङ जाने हो।
तपाईँले लुगा पनि त अब यो नयाँ लुगा होला, यो नयाँ लुगा, आज नयाँ लुगा लाउनु भएको छ।
आज लगायो भोलि नुहाएर फेरि लगाउने हो। आज 1 2 3 दिन
घर छैन, कहाँ बस्ने ठेगान छैन, श्रीमान बेपत्ता, सन्तान पनि लापत्ता भनौँ न। अब तपाईँले देख्नै पाउनु भएको छैन कहाँ छन्, के छन्, कस्तो छन् भनेर।
जुत्ता त छँदै थियो, नल्याए पनि हुन्छ क्या। अब कति कत्रो पैसा खर्च गर्ने, अस्ति चप्पल ल्याउनु भयो।
लकडाउन लम्बिएको छ, देश यतिखेर कोरोनाको सन्तासमा छ। महामारी तीव्र गतिमा फैलिरहेको बेलामा हामी सकि नसकी बाटोहरू एकदम विकराल छ, एकदम अप्ठ्यारो अवस्थामा चाहिँ कर्णाली नदीको तिरैतिर हामी यो ठाउँसम्म आएका छौँ। 32 वर्षीय दुर्गा साई सडक पेटीमा सानो चुलो बनाएर खाना पकाएर आफ्नो जीविकोपार्जन गर्छिन् र म आफै स्वास्थ्यकर्मी भएको हिसाबले आज उहाँको स्वास्थ्य जाँच पनि म गर्दैछु। हामी यस्तै त हो नि, हामी जहाँ जे छौँ आफ्नो तरिकाले आफ्नो तह तबकाबाट सहयोग गर्छौँ।